नेपाल प्रहरीभित्र जागिर छोड्नेको संख्यामा वृद्धि, पछिल्लो 4 वर्षमा झण्डै 6000 द्वारा पदबाट राजीनामा। बडा दशैंको सातौं दिन आज धार्मिक परम्परा अनुसार घर घरमा फुलपाती भित्राइयो। थातथलो छोडेर टाढा रहेकाहरू यातायातको असहजताका बावजुद घर फर्कन उत्साहित। पाल्पाको रम्बादेवी क्षेत्रलाई धार्मिक गन्तव्यका रूपमा विकास गर्न स्थानीयको सक्रियता। सल्यानको शारदामा सञ्चालित मादल उद्योगबाट मौलिक वाद्यवादन संरक्षणमा टेवा। भारतको हरियाणा स्थित अदालतद्वारा विवादित धार्मिक गुरु रामपाललाई जन्मकैदको सजाय, आश्रमभित्रै 6 जनाको हत्या गरेको पुष्टि। र आगामी आर्थिक वर्षभित्र खेल क्षेत्रमा गुणात्मक परिवर्तन गर्ने खेलकुद मन्त्री विश्वकर्माको दावी, खेलाडी लक्षित प्रभावकारी कार्यक्रम सञ्चालनमा ल्याउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म बासु। समाचार अब विस्तारमा।
केही आपराधिक घटनाको अनुसन्धानमा गल्तीको कारण आलोचित बनिरहेको नेपाल प्रहरीभित्र जागिर छोड्नेको संख्यामा वृद्धि भएको छ। पछिल्लो 4 वर्षको अवधिमा झण्डै 6000 जनाले जागिर छोडेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कार्यालयका अनुसार 2071 सालदेखि 2074सम्म 5925 जना प्रहरी कर्मचारीले विभिन्न बहानामा सेवा त्यागेका हुन्। 2071मा 1 एसएसपी, 6 डीएसपी, 20 इन्सपेक्टर सहित 1723 जनाले जागिर छाडे भने 2072मा 3 डीएसपी, 19 इन्सपेक्टर, 103 जना सही सहित 1252 जनाले राजीनामा दिए। 2073मा 1 जना डीएसपी र एसएसपी, 5 जना इन्सपेक्टर, 84 जना सही सहित 1160 जनाले राजीनामा दिएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्ष मात्रै 3 डीआईजी, 2 एसपी, 1 डीएसपी, 5 जना इन्सपेक्टर सहित 1781 जनाले राजीनामा दिए। चालु आर्थिक वर्षमा पनि जागिर छाड्ने क्रम बढ्दो रहेको प्रहरीको तथ्याङ्क छ। पछिल्लो 3 महिनाको अवधिमा 100 बढीले जागिरबाट राजीनामा दिएका छन्। यसरी जागिर छोड्नेको संख्यामा प्रहरी नायब निरीक्षक सही, सहायक निरीक्षक असही, हवलदार र जवान तथा सहयोगी धेरै छन्। संगठनभित्र सिनियर प्रहरी अधिकृतबाट हुने व्यवहार, ओभरटाइम ड्युटी, सेवा सुविधा, मूल्याङ्कन लगायतका कारण राजीनामाको संख्यामा बढोत्तरी भएको स्रोतले जनाएको छ। तर उनीहरूको राजीनामा पत्रमा भने सबैले व्यक्तिगत कारणले नै संगठनबाट राजीनामा दिनु परेको उल्लेख गर्ने गरेका छन्। नसहित स्पष्टीकरण, ग्रेड रोका लगायतका कारणले पनि जागिरबाट राजीनामा दिने क्रम बढेको हो। हाल नेपाल प्रहरीमा 75,000को दरबन्दी रहेको छ। राजीनामा दिएका अधिकांश जुनियर अधिकृत वैदेशिक रोजगारीमा जाने गरेका छन्। जागिर छोड्ने मध्येका केहीले पेन्सन पाइसकेको र केहीले विदेशमा राम्रो काम पाएका कारण जागिर छाडेको प्रहरी प्रधान कार्यालयका प्रवक्ता डीआईजी शैलेश थापा छेत्री बताउनुहुन्छ। केहीले भने घरायसी कारण देखाउँदै जागिर छोडेको उहाँको भनाइ छ। प्रहरीमा सबैभन्दा धेरै 81% प्रहरी जवानको संख्या छ। संगठनमा 16% जुनियर प्रहरी अधिकृतको संख्या छ। सिनियर प्रहरी अधिकृतको संख्या 3% मात्रै छ। संगठनभित्र चरण राजनीतिक हस्तक्षेप र वृत्ति विकास नहुनु जागिर छाड्ने मुख्य कारण भएको नेपाल प्रहरीका पूर्व एआईजी विज्ञान राज शर्मा बताउनुहुन्छ।
बडा दशैंको सातौं दिन आज धार्मिक परम्परा अनुसार फुलपाती घर घरमा भित्राइएको छ। उखुको बोट, केराको बोट, बेलपत्र, दारिम, जयन्ती, धानका बाला, अशोकका पात, अदुवाको बोट र फलफूल आदि नयाँ पालुवालाई फुलपातीका रूपमा आजै शुभ साहित्यका प्रतीक मानी दुर्गा भवानीको प्रतिमा राखिएको दशैं घरबाट विधिपूर्वक भित्राउने गरिन्छ। भगवतीका अन्य मन्दिरहरूमा पनि आजै फुलपाती भित्राइएको छ। परम्परा अनुसार गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती आजै हनुमान ढोका स्थित दशैं घरमा भित्राइएको छ। सो फुलपातीलाई गोर्खाबाट धादिङ जिल्लाको जीवनपुरसम्म दशैं घरका पुजारी सहित 6 जना मगर जातिका पुजारीले र त्यहाँदेखि जमलसम्म काठमाडौँबाट गएका पुजारीले बोकेर ल्याउने प्रचलन छ। हनुमान ढोकाबाट हर्ष बढाइका साथ गएको लावा लस्करले जमलमा राखिएको सो फुलपाती हनुमान ढोका स्थित दशैं घरमा ल्याइन्छ। फुलपाती लिन ब्यान्ड बाजा, गुरुज्यूको पल्टन, पञ्चे बाजा, सिँगारिएका कस्यौली, आशा गुर्जा टोली, सांस्कृतिक नाचगान टोली, निजामती कर्मचारी, सैनिक र प्रहरीहरू सम्मिलित हुन्छन्। नेपाली सेनाले आज अपराह्न 3 बजे काठमाडौँको टुँडीखेलमा हर्ष बढाइ गरेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित मन्त्री, सरकारी उच्च अधिकारीहरू सो हर्ष बढाइमा सहभागी भएका थिए। हर्ष बढाइपछि फुलपाती जमलमा रहेको दशैं घरमा भित्राइएको छ।
दशैंमा घर जानेहरूमा टिकटका लागि गर्नुपर्ने संघर्षको बावजुद आफ्नै थातलोतिर लाग्नेहरूको संख्या ठूलो छ। लामो समयपछिको छुट्टीको सदुपयोग, आफन्तसँगको भेटघाट लगायतका कारण उत्साह र उमङ्गको चाड मनाउन घर फर्कनका लागि घरबाट टाढा रहेकाहरू विशेष उत्साही देखिन्छन्। एक रिपोर्ट।
अध्ययन, काम लगायत कारणले आफ्नो घरबाट टाढा रहेका र वर्षभरि व्यस्त रहनेहरू आफन्तसँगको भेटघाट तथा दुःख बिसाउने पर्व दशैं मान्न यतिखेर घर फर्कने चटारोमा छन्। दशैं मनाउने उत्साह जति ठूलो पाइन्छ त्यति नै कष्ट उनीहरूमा यातायातको व्यवस्था गर्नु रहेको छ। काठमाडौँको नयाँ बस पार्कमा दशैंका लागि घर जाने सहज व्यवस्था नहुँदा खिन्न छन्।
क्याबिनमा हुन्छ? हजुर, क्याबिनमा हुन्छ? क्याबिनमा अगाडि छैन भाइ, अगाडि सब सिट फुल भइसकेको छ। क्याबिनमा चाहिँ क्याबिन भइसक्यो हुन्छ, नत्र छैन। अनि गाडी त यता सुन भाइ, गाडी त पुरै फुल छ अहिले त 10,000 मात्रै छैन। अब एक्स्ट्रा गाडी भएको छ, एक्स्ट्रा गाडीमा हामीले गरिदिन्थ्यौँ होइन, एक्स्ट्रा गाडी पनि पुरा फुल भइसक्यो। अब त कि क्याबिनमा मिलेर बस्नु जाने हो, नत्र सिटी छैन।
दुखै गरेर भए पनि राजधानीबाट दशैंका लागि करिब 19 लाख मानिस बाहिरिसकेका छन्। जसमध्येका एक धनबहादुर मगर वैदेशिक रोजगार लगायतका कारण 15 वर्षपछि परिवारका साथ दशैं मनाउन उत्साहित छन्।
मलाई एकदम खुसी लागिरहेछ। अब घरमा गएर बुवा मम्मी दिदी बहिनीहरूसँग दिदीभाइहरूसँग सबैसँग भेटघाट गर्दाखेरि मलाई एकदमै खुसी लागिरहेको छ। मलाई हजुर, परिवारसँग घर गइरहेको छौँ।
अब अहिले परिवारसहित घर जाँदै हुनुहुन्छ?
त्यसले गर्दा झन् अझ मलाई त एकदम खुसियाली नै लागिरहेछ।
दसैँको योजना के छ?
दसैँको योजना अब केही छैन, अब घरमा जाने, साथीभाइ भेटघाट गर्ने, यसो रमाइलो गर्ने।
दसैँमा वैदेशिक रोजगारी, स्वदेशमै जागिर वा व्यवसाय गर्ने मात्र होइन, मजदुरी गर्नेले पनि राम्रै तयारी गरेका छन्। काठमाडौँमा मजदुरी गर्दै आएका झापाका दिलबहादुर खड्गी।
सबै रेडी छ हेर्नुहोस्। पैसा कमाएर मैले पठाएँ, छोराले कमायो, खसी किनेको छ 20 किलोको। अब घरमा बुढी छ, छोरीले घर आयो, मैले पैसा कमाएर 50,000 पठाएँ हेर्नुहोस्, एक महिना 50,000 पठाएँ। खसी तयारी छ। अनि बुढीले भन्यो यसो बेला आमा खसेर टेकुला आउँछ हुँदैन पर्खाउँछ छ। अनि बुढीले भन्यो आउनु है, दसैँ मान्नुपर्छ, खानु त भइहाल्छ भन्यो। अनि हजुर यो झोली झ्याम्टो बोकेर हिँडेको।
नुवाकोटमा बसेर पुनर्निर्माण क्षेत्रमा काम गरिरहेकी रुकुमकी मुना कुसारी लामो बिदा लिएर तिहार मनाएपछि मात्र काममा फर्किने गरी घर जाँदैछिन्।
घर जानलाई हजुरआमा हुनुहुन्छ, आन्टी हुनुहुन्छ, फुपू हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ, सबैजना छौँ हजुर।
हो, किनमेल गरिदिनु भयो?
भो मम्मीलाई, भाइ बहिनीलाई, अब कपडा लपडा हजुर।
कसलाई कसलाई किन्नुभयो? बुवा मम्मी हो? दसैँमा घर गएपछि के गर्नु?
दसैँमा घर गएपछि अब के गर्ने र, बस्ने, रमाइलो गर्ने, नाचगान गर्ने भैलीको।
दसैँमा घर जाने यात्रुलाई सकुशल गन्तव्य स्थलमा पुर्याउने चालक नै हुन्। उनीहरू पनि यात्रुको सकुशल यात्राका लागि सचेत देखिन्छन्। राजमार्गमा निजी गाडी तथा मोटरसाइकलका कारण दुर्घटना निम्त्याउन सक्ने उनीहरू बताउँछन्। दाङका रञ्जन कुमार गौतम।
यो अवस्थामा के हुन्छ भने हजुरको बसहरू पनि त्यत्तिकै एक्स्ट्रा गाडीहरू आउँछ सडकमा, अधिकांश बसहरू हुन्छ। अनि साना यो कारहरू, ट्याक्सीहरू अनि बाइकहरू, सबैभन्दा खतरा भनेको बाइकसँग बाइकहरू अब कुन साइडबाट ओभरटेक गर्ने, कुन साइडबाट साइड दिने, त्यो कुनै ज्ञान भएर हो या नभएर हो, उहाँहरूलाई कुनै मतलब हुँदैन। सबैभन्दा बच्न गाह्रो त्यही छ गाडी चलाउने बेला।
दशैं पारिवारिक मिलनको अवसर हुने चाड हो। वर्ष दिनभर आफ्नो काममा व्यस्त हुनेहरू दशैंमा पारिवारिक भेटघाटमा रमाउँछन्। यातायातको सहज व्यवस्थापनका लागि सरकारवाला सबै निकाय सजग भए थापथलो छोडेर आफ्नो घरबाट टाढा रहेका हिन्दू धर्मावलम्बीको यो महान पर्व मनाउने उत्साहमा थप ऊर्जा मिल्ने थियो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल, नयाँ बस पार्क, काठमाडौँ।
नेपाली कंग्रेसको विधान मस्यौदा गर्न गठित समितिले दशैंको समयमा पनि विधान मस्यौदाको कामलाई निरन्तरता दिएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज बसेको समितिको बैठकले शक्ति विकेन्द्रीकरण लगायत विषय टुङ्ग्याएको समिति सदस्य रमेश लेखकले जानकारी दिनुभयो। अन्य विषयमा सैद्धान्तिक सहमति जुटाएको समितिले पदाधिकारीको संख्या टुङ्गो लगाउन बाँकी छ। पदाधिकारीको आकार बढाउन सहमत भए पनि उपसभापतिको संख्याबारे निर्णय हुन बाँकी रहेको नेता लेखकले बताउनुभयो। निर्वाचित हुनुपर्ने अडान लिँदै संस्थापन इतर पक्षले 3 जना उपसभापतिको व्यवस्था गर्नुपर्ने बताएको छ। संघीय निर्वाचन क्षेत्र र प्रदेश अधिवेशन, केन्द्रीय महाधिवेशन, महासमिति लगायतमा प्रतिनिधित्व गर्ने प्रतिनिधिको संख्या माथिको छलफलमा बढी अल्मलिएको समिति सभापतिलाई अधिकार दिने विषयमा पनि एकजुट भएको थियो। सहमतिसँगै कंग्रेसमा महाधिवेशनमा अब 4125 प्रतिनिधि सहभागी हुने भएका छन्। 13औं महाधिवेशनमा भने प्रतिनिधिको संख्या 3200 हाराहारी थियो। दशैंको टीका सकिए लगत्तै आगामी कार्तिक 3 गते मस्यौदा समितिको बैठकमा थप छलफल गर्ने समिति सदस्य लेखकले जानकारी दिनुभयो। नेता चक्रप्रसाद बास्तोलाको निधनका कारण समितिको बैठक केही दिन स्थगित भएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भ्रष्टाचार अपराधी गतिविधि नियन्त्रणका लागि कठोर भएर अघि बढ्न सरकारलाई सुझाव दिनुभएको छ। रौतहटको चन्द्रपुरमा आज आयोजित कार्यक्रममा नेता नेपालले मुलुकमा सुशासन कायम गरी समृद्धितर्फ डोर्याउनका लागि हातमा डण्डा लिएर अघि बढ्न सुझाव दिनुभएको हो। उहाँले भन्नुभयो, डण्डा बिना मुलुक चल्नेवाला छैन। यो मेरो 22 महिने प्रधानमन्त्री हुँदाको अनुभव हो। देशमा घुस खाने, ढिला सुस्ती गर्ने प्रवृत्ति बढेकाले त्यसको खबरदारी गर्न कार्यकर्तालाई समेत उहाँले निर्देशन दिनुभयो। संसदमा सरकारको विरोध गरेको भन्ने सन्दर्भमा नेता नेपालले मुलुकको बेहाल अवस्था टुलु टुलु हेरेर नबस्ने बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर मुलुकको बेहाल अवस्था आफूले टुलु टुलु हेरेर बस्न नसक्ने धारणा राखेको छु। मैले कसैको विरोध गरेको होइन, जनताको भावना बोलेको हुँ। नेता नेपालले सरकारको मनोबल गिराउन नभई भ्रष्टाचार आपराधिक गतिविधि रोक्न सरकारलाई सघाउ पुर्याउन आफूले चाहेको उल्लेख गर्नुभयो। उहाँले प्रजातन्त्रको नाममा मुलुकमा अराजकता बढेको समेत टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रचार प्रसारको अभावमा पछि परेको पाल्पाको प्रसिद्ध मान्य ताहुको रम्बादेवी क्षेत्रलाई धार्मिक गन्तव्यका रूपमा विकास गर्न स्थानीयले सक्रियता देखाएका छन्। रम्बादेवी क्षेत्रसम्म पुग्ने बाटो निर्माण लगायत पूर्वाधार निर्माणको कामलाई स्थानीयले तीव्रता दिएका हुन्। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
रम्बादेवी क्षेत्रको महत्व बुझेर काम अघि बढाएका छन् भने अहिले यसका विषयमा सबैलाई बुझाएर भौतिक पूर्वाधारको काम अघि बढाइएको छ। यस क्षेत्रका पहिचान दिने होर्डिङ बोर्ड, फुलबारी, पोखरी, सेड निर्माण गरिएको छ। स्थानीयको साथ र सहयोगबाट यहाँ पुग्ने पर्यटकलाई 3 दिनको बसाई गराउने योजना समेत अघि सारेका छन्। स्थानीय कालिदास श्रेष्ठ।
एउटा गुरु योजना बनाएर एउटा ग्रामीण पर्यटकीय क्षेत्रलाई विकास गर्ने एउटा हामीले सोच बनाएका छौँ। त्यही अनुसार अहिले रम्बादेवीमा हामीले पूर्वाधारहरू तयार गरेका छौँ।
गाउँमा होमस्टे सञ्चालन गर्ने, नजिकका गन्तव्यमा ट्रेकिङ गराउने लगायतका योजना यहाँ अघि सारिएको छ। विगतमा विभिन्न सरकारवाला निकायसँग सहयोग माग गरे पनि पाउन नसकेकाले अहिले आफै अभियान सुरु गरेका हुन्। स्थानीय आफैले यस क्षेत्रको गुरु योजना तयार गरेका छन्। रम्बादेवी पर्यटन विकास प्रतिष्ठानका अध्यक्ष विनोद श्रेष्ठ।
पर्यटकहरूलाई आकर्षण गर्नको लागि हामी यो माथि रम्बादेवीको माथि चुली भन्छौँ, यहाँलाई यो जुन दरबार हाता पनि भन्छौँ। यहाँ चाहिँ हामी एउटा पार्क निर्माण गर्दैछौँ। यहाँ चाहिँ यो एउटा पिकनिक बस्ने ठाउँ पनि होस्, एउटा पार्क पनि बस्ने, एउटा फन रमाइलो गर्नको लागि पनि यहाँ घुमफिर गर्नलाई पनि आउनलाई हामी यहाँ पार्कहरू निर्माण गर्दैछौँ।
उनीहरूको खाका अनुसार 3 दिनसम्म पर्यटक घुमेर फर्कनेछन्। ताहु बजारसँग जोडिएको गाउँमा होमस्टे योजना अघि सारेर घर छनौट समेत भइसकेको छ। फोक्सिङकोटको झोकेदी र रानीवासमा पनि होमस्टेका लागि तयारी थालेका छन्। रम्बादेवी मन्दिरसम्म पुग्ने बाटोमा ढुङ्गा छापिएको छ। स्वागत गेट निर्माण गरिएको छ। वन र जैविक विविधता सम्बन्धी ज्ञान दिन होर्डिङ बोर्ड राखिएको छ। यसै वर्ष रम्बादेवी रिमिगा लेक महोत्सव गर्ने योजना समेत गाउँपालिकाले बनाएको उपाध्यक्ष राधादेवी श्रेष्ठले बताउनुभयो।
रम्बादेवीको डाँडालाई हामीले एउटा गहनाको रूपमा लिएका छौँ। यसलाई चाहिँ रम्बा गाउँपालिकाबाट चाहिँ हामीले रम्बादेवी पर्यटन स्थल, त्यसपछि रिमिगालाई चाहिँ हामीले पर्यटन स्थलको रूपमा लिएका छौँ। अनि यसलाई चाहिँ हामी धेरै थोरै बजेट पनि छुट्याएका छौँ। यसलाई चाहिँ महोत्सवको रूपमा चाहिँ हामीले पर्यटन महोत्सवको रूपमा चाहिँ हामीले गाउँपालिकाबाट राखेका छौँ।
पाल्पा सदरमुकाम तानसेनबाट 30 किलोमिटर र सिद्धार्थ राजमार्गबाट 14 किलोमिटरको यात्रामा रम्बादेवी पुग्न सकिन्छ। जंगलको बीचमा पिकनिक सेट, फुलबारी, त्यहाँसम्म पुग्ने बाटोमा रेलिङ, ढुङ्गा छाप्ने काम सकिएकाले पर्यटक आकर्षण गर्न सहज हुने विश्वास लिइएको छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
तीन संरक्षित क्षेत्रका बासिन्दाले अब आफ्नै गाउँ प्रवेश गर्न पनि शुल्क तिर्नुपर्ने भएको छ। सरकारले हिजो नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अन्नपूर्ण, मनास्लु र गौरीशंकर संरक्षण क्षेत्रमा नेपालीलाई प्रवेश शुल्क तोकेको हो। विदेशीका लागि 5 गुणा शुल्क वृद्धि भएको छ। प्रकाशित सूचना अनुसार अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप, मनास्लु संरक्षण क्षेत्र आयोजना एमक्याप र गौरीशंकर संरक्षण क्षेत्र आयोजना जीक्याप प्रवेश गर्न नेपालीले 100 रुपैयाँ बुझाउनु पर्नेछ। राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC अन्तर्गत रहेका संरक्षण क्षेत्र आयोजनाका काउन्टरबाट पर्मिट लिनुपर्छ।
आधुनिक वाद्यवादन यन्त्रका साथै लोप हुन लागेको मादल संरक्षण गर्न मात्र नभई आय आर्जनका लागि शारदा नगरपालिका 1 श्रीनगरमा मादल उद्योग सञ्चालन गरिएको छ। उद्योगले राम्रो आय आर्जन गर्दै आएको छ भने लोप हुँदै गएको मादलको संरक्षणमा पनि टेवा पुगेको छ। थप विवरणसहित सल्यानबाट सहकर्मी विप्लव महर्जन।
वाद्यवादन यन्त्रमध्ये मादल गाउँघरमा अझै पनि प्रयोगमा आउने र अधिकांशले सजावटका लागि किनेर लग्ने गरेकाले उद्योग सञ्चालन गरेको सञ्चालक प्रदीप चन्दले बताए। मादल बनाउन चाहिने आवश्यक सामग्री काठमाडौँबाट ल्याउने गरेको उनले जानकारी गराए। उनका अनुसार मादल बनाउन 3 जना कारिगर राखिएको छ। एकजनाले दैनिक 2वटासम्म बनाउँदै आएका छन्। 2-4 वर्ष अघिसम्म कसैले नखोज्ने मादल 2वटासम्म बिक्री भइरहेको उनले जानकारी गराए। उनले भने एउटा मादल 1800 देखि 2200 सम्ममा बिक्री भइरहेको छ। यसले सबै खर्च घटाएर मासिक 30,000 देखि 40,000 सम्म आम्दानी भइरहेको छ भने लोकोन्मुख पेसा पनि संरक्षण भइरहेको छ। उद्योगमा लगानी गरेका अर्का मित्रलाल भण्डारीले मादल बनाउने कच्चा पदार्थ जिल्लामा नपाउने भएकाले काठमाडौँबाट ल्याउनु पर्दा केही महँगो पर्ने गरेको बताए। उद्योगमा नयाँ मात्र नभई पुराना मादल पनि मर्मत गरिँदै आएको छ। भण्डारीका अनुसार उद्योग सञ्चालन गरेपछि लोप हुँदै गएको मादल अहिले पुनः लोकप्रिय बन्दै गएको छ। उद्योगमा निर्मित मादल नेपालगञ्ज, रुकुम, दाङ लगायत जिल्लाका विभिन्न ठाउँमा गइरहेका छन्। बजार तथा कच्चा पदार्थको अभावमा 5 वर्ष अघि छाडेका सिद्धकुमार गाउँपालिका 3 का छविलाल नेपालीले कारिगरको रूपमा काम गर्न पाउँदा खुसी लागेको बताए। जिल्लामा एकमात्र उद्योग भएकाले बाहिरबाट पनि पुराना मादल मर्मतका लागि आउन थालेको अर्का कारिगर अर्जुन वादीले बताए। 2046 सालदेखि यस पेसामा लागे पनि खासै उपलब्धि हासिल गर्न नसकेका उनले उद्योगमा काम गर्ने अवसर पाएपछि धेरै सिक्ने मौका पाएको जानकारी गराए। बर्दियाबाट काम गर्न आएका जीवराजवादीले भने लोप हुन थालेको पेसा फस्टाउँदै गएको बताएका छन्।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दशैंमा सुनको मूल्य आकाशिएको छ। सुन प्रति तोला 60,000 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य 6 वर्ष यताकै उच्च हो। यसअघि 2069 भदौमा सुनको भाउ 63,300 रुपैयाँ पुगेको थियो। त्यस पश्चात मूल्य घटेर 47,700 रुपैयाँमा कारोबार भएको थियो। महासंघका पूर्व अध्यक्ष तेजरत्न साकेका अनुसार 2 वर्ष अघि मूल्य बढेर 58,000 पुगेर पुनः 48,000 रुपैयाँमा झरेको थियो। त्यसपश्चात बढ्न थालेको सुनको मूल्य आज प्रति तोला 60,000 रुपैयाँमा कारोबार भएको महासंघका पूर्व अध्यक्ष शाक्यले बताउनुभयो। केही दिन यता सुनको मूल्य निरन्तर बढिरहेको भन्दै उहाँले दशैं पश्चात भाव थप बढ्न सक्ने बताउनुभयो।
चाडपर्वमा पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाउन नेपाल आयल निगमको थानकोट डिपोबाट आज पनि नियमितभन्दा बढी परिमाणमा पेट्रोल र डिजेल वितरण गरेको छ। थानकोट स्थित डिपोले आज 12,50,000 लिटर पेट्रोल वितरण गरेको जनाएको छ। यस्तै 5 लाख लिटर डिजेल वितरण गरेको छ। डिपो प्रमुख इन्जिनियर भरत रेग्मीले उपत्यकाका विभिन्न पम्पलाई आज 12,50,000 लिटर पेट्रोल वितरण गरेको जानकारी दिनुभयो। डिपोले 11,50,000 लिटर पेट्रोल र 7,50,000 लिटर डिजेल उपत्यकाका विभिन्न पम्पमा पठाएको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको हरियाणा राज्यस्थित हिसारको एक अदालतले विवादित धर्मगुरू रामपाललाई जन्मकैदको सजाय सुनाएको छ। अदालतले सन् 2014मा 4 महिलासहित 18 महिने बच्चाको हत्या गरेको आरोपमा बाबा रामपाल सहित 14 जनालाई जन्मकैदको सजाय सुनाएको हो। साथै अदालतले 1 लाखको जरिवाना पनि लगाएको छ। बाबा रामपाललाई 2014 19 नोभेम्बरमा उनकै आश्रमबाट नियन्त्रणमा लिइएको थियो। त्यसपछि 2006मा त्यसअघि 2006मा एक व्यक्तिको हत्या आरोपमा पक्राउ परेका बाबा रामपाल 22 महिनापछि जेलबाट रिहा भएका थिए। आफ्नै आश्रमको एक कोठामा 4 महिला र एक बालकको हत्या अभियोगमा अदालतले जन्मकैदको सजाय सुनाएको बीबीसीले उल्लेख गरेको छ। रामपाललाई अघिल्लो हप्ता अदालतले दोषी ठहर गरेकोमा पुनः अर्को हत्यामा पनि दोषी पाइएपछि आज सजाय सुनाएको हो।
अब खेल प्रसङ्ग। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले अबको आर्थिक वर्षभित्र नेपाली खेलकुद क्षेत्रमा गुणात्मक परिवर्तन हुने बताउनु भएको छ। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै मन्त्री विश्वकर्माले सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएका विषयलाई कार्यान्वयनको चरणमा लैजान कुनै कसर बाँकी नराख्ने उल्लेख गर्नुभयो। राजनीतिक खोल ओढेर खेलकुदका केन्द्रीय निकायमा अधिपत्य कायम राख्ने प्रवृत्ति अन्त्य हुने भन्दै उहाँले रणनीतिक योजनामा मन्त्रालय दृढ रहेको बताउनुभयो। 7 प्रदेश र 77 जिल्लाका लागि छुट्टिएका योजनाको उपलब्धि अबका केही महिनाबाटै देखिने मन्त्री विश्वकर्माको दावी छ। उहाँले खेलाडीको वृत्ति विकास र बीमाको कार्यक्रमलाई आगामी आर्थिक वर्षबाट थप वृद्धि गर्ने उल्लेख गर्नुभयो। खेलाडीहरूमा खेलेरै जीवन निर्वाह हुने वातावरण सिर्जना गर्न मन्त्रालयले तयारी गरिरहेको भन्दै उहाँले खेलाडीहरूको दुर्घटना र स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। खेलकुदमा निजी तथा अन्तर्राष्ट्रिय लगानी भित्र्याउन पहल गरिरहेको र त्यसका लागि आवश्यक वातावरण बनाउन सरकार तयार रहेको मन्त्री विश्वकर्माको भनाइ थियो। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी केसु र म बासु बिदा हुन्छौँ। नमस्कार।